छिटो आउनु, छिटो आउनु त धेरै बोल्नु नपाउने, मन पराउँदैन धेरै बोलेको। कान्छाले चाहिँ यस्तरी यहाँ।
त्यो सेयरहरू छन्। यो चाहिँ दसैँलाई, दसैँको माल।
भन्दा नि। धेरै पछि काम गरेर यस्तो भएको, पसिनै पसिना भयो, अलिअलि गोरो भएको पोखरा बसेर।
Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू एकदम धेरै सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै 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 सन्चै छु। र आज चाहिँ म धेरै दिनपछि गाउँतिर आएको छु होइन। गाउँमा चाहिँ अब काम चल्दैछ, गाउँको माहौल। आज चाहिँ ठ्याक्क म उठेर अनि फेरि अब गाउँमा चाहिँ यस्तो अब अहिले मकै सकै उक्काएर भ्याएको होइन, ढोड सोडहरू फाल्ने, घाँस सास उखाल्ने यताउता काम चल्दैछ। अहिले चाहिँ ट्याक्क खेतालाहरू आउनुहुन्छ, अनि त्यसपछि फेरि त्यता म पनि एकछिन हेल्प गर्न जान्छु। अनि त्यसपछि सबै मेरो गाउँको डेली रुटिन म हजुरलाई भिडियो मार्फत देखाउँछु है त। अब चाहिँ यहाँ सुरु भयो हाम्रो काम गर्नलाई। यस्तो चल्दैछ यतातिर। यो धोए हुन्छ काली। कमिला पनि कति हो यार। यो हाम्रो चाहिँ फर्निचर यतातिर यस्तो चल्दैछ। भ्याइयो पेन्ट लाएर। के भयो अरे?
ल यता खाऊ ल।
कहिले फाल्छ नि अनि? करा करै छन् बिहानबाट। अहिले एकछिनमा फाल्ने भनेको 2-3 बजीतिर करा करै गर्न अब फालिदिन्छ। ओ भोलि हाम्रो घाम त खतरा लाग्यो अन्त। घाम त लाग्यो, हिजो पानी परिदिएर ढोँड उखाल्न हुन्थ्यो अलिअलि त सुक्दै नसुक्ने भयो।
जानेछ 500 लिनेछ, ढोगेसम्म आउने भनेको हामीले।
आउला नि, बोलायो भने। बोलायो भने आउला नि।
कुरो आउने मेरो मिठो खत्तम रहेछ। त्यो मासु लिएर गएको हेर्नु कहाँबाट आयो हेर्नु यहाँ। त्यसलाई यहाँ काममै बोलाउनु।
पुरै पसङ्गिएर चाहिँ काठ त।
हुँ?
त्यो त यस्तो छड्क्यो है।
यो
उताको पनि त्यस्तै भयो।
हेर्नु चिलाउने त खत्तम हुँदो रहेछ त, यत्रो यत्रो मोटो काठ हाले यहाँ। यस्तो होइन, यहाँ माथि ओछ्याएर यहाँ काटिहाल्नु पऱ्यो कि सरहरूलाई नदेखाइकन। यत्रो काठ हाले यहाँ।
कान्छाले चाहिँ यस्तरी यहाँ बारीमा के भन्छ झार उक्काएको, अनि मेरो बुढाले चाहिँ यसरी फाल्नुभयो। बल्ल बल्ल फकाइ फकाइ झार फाल्न फटाएको, त्यही पनि रिसाइ रिसाइ फाल्नु अझै खुसी भएर नि हो र, रिसाइ रिसाइ। मलाई फालिदेऊ रे, आफूलाई सजिलो हुन्छ भनेर पनि त फटाखान् मेरो बुढा। कस्तो सजिलो हुँदो रहेछ झार फाल्न।
त्यो त सजिलै त हो।
त्यस्तो सजिलो भए त एक्लै फाल्ने हो नि, अनि फालिदियो भन्नुभयो।
एक्लै त फालेछ, कसले फालेछ?
फाल्नुहुन्छ, मैले के फालिदिएको त अहिलेसम्म।
ए
यहाँ चाहिँ झार च्यात्दै च्यात्दै चाहिँ आन्टी मम्मीहरू सबैजना थाकेर उहाँ गएर बस्दै हुनुहुन्छ। ऊ त्यहाँ हो, त्यहाँ ऊ त सुरुमा देखेको चाहिँ हेर्नु नि त, मेरो त परिनु नि त, अनि म पनि फालिदिन्छु। यहाँ त अगाडि पनि थुपार्ने भन्नु थियो कि नजिक नजिक थुपारे नि त भने। यस्तो खन् मेरो बुढाले काम, खतरा काम चाहिँ मेरो बुढाको। टक्क लगाएर म चाहिँ यहाँ छु। सो म पनि डेन्जर ठकै लाएँ यहाँ अरूभन्दा नि। धेरै पछि काम गरेर यस्तो भएको, पसिनै पसिना भयो, अलिअलि गोरो भएको पोखरा बसेर सबै कालै भइयो। अब मेरो बुढालाई चाहिँ सेन्टेलाको के भन्छ त्यो यस्तोमा अनुहारमा लाउनेलाई के भन्छ अरे, सेरम किनिदिनु भन्छु। अब अलिअलि कालो भएको त्यही सेरमले ठिक हुन्छ। कति पर्छ होला त्यही 4-5 हजार पर्छ होला है सेन्टेलाको, त्यही सेरम किनिदिनुहुन्छ भने। म काली भएँ, अब गोरी त हुनु पऱ्यो घर। त्यही भएर मेरो बुढाले चाहिँ किनिदिनुहुन्छ, नकिनिदिएर सुख पाउनुहुन्छ र। अघि बुढो रुक्नु न हौ।
यस्ता बस्छ यार, यहाँ फालेपछि हिँडिहाल्ने नि।
अघि यतै फाल्ने भन्नु कि बुढो, अघि त्यो कुना फाल्ने भन्नु कि बुढो। तपाईँ बुझ्नुहुन्न यस्तो कुराहरू, नबुझी नबुझ्नुहुन्छ के अन्त। उफ। ए कराउँदै बस्दै गरेँ नि यहाँ फेरि एउटी यहाँ माइत आइकिन रे, माइत मासु र भात खान आएको बारीमा झार उक्काएर यहाँ कुनाएर बसेछन् मासु खानाको मान्छे। हाम्रो घर चाहिँ उ त्यो हो, तर देखेछन् घिरिम्लाको ज्याइले छेक्दो रहेछ कि। यस्तो राम्रो छ हाम्रो घर, यस्तो दामी हावा आउँछ।
के हो?
जाइला होइन? त्यो जाइला होइन, त्यो लम्बा जस्तो त्यही लाउने।
ल ल,
छिटाउने छिटाउने त धेरै बोल्नु नपाउने, मन पराउने त धेरै बोलेको।
तिमीहरू नै धेरै बोलेको, म बोलेको छैन। यो हाम्रो बाख्राको खोर हो, यो चाहिँ गोठ है। यो चाहिँ हाम्रो फेरि राति बाख्रा थुन्ने खोर। कता खोलिन्न यो त। ए यस्तो हुन्छ बाख्राको निखोर। दुईजना यहाँ बस्छन् मजाले राति डेटिङ, आमा छोरा अन्त यिनीहरू। यो चाहिँ हाम्रो भात पकाउने भाँडा, किचन। त्यो सेयरहरू छन्। यो चाहिँ दसैँलाई, दसैँको माल। गाइज, बारी पनि चक्काचक भयो, काम पनि खतम भयो, क्लिन, निट एन्ड क्लिन होइन। मजाले खाजा पनि खाइयो। यस्तो हालतमा ट्याक्क म चाहिँ बसिरहेको छु। भर्खरै काम साम सकेर होइन, घाँस सास उखालेर पुरा थुप्रो लगाएर बिजोग बनाएँ। कोही यता टोइलेटबाट निस्किँदैछ नि भर्खर काम सकेर होइन। अब एकछिनमा हामी ट्याक्क जाने हो पोखरा है। अब यहाँबाट देखाउँछु म है, यत्रो घाँस थुपारे आज हामीले फुल। अब त्यहाँ चाहिँ त्यत्रो यो गरा चाहिँ पुरै क्लिन भयो होइन। जस ठिक भयो, घर आएर काम पनि गरियो अलिअलि यताउता। यसो चाहिँ नानीको काम सकियो होइन, काम गर्दैछन्। खाजा खाइस्? के खाइस्? ए अब खाजा खाएर भाँडा माझ्ने कार्यक्रम चल्दैछ होइन बुढी? अरू के हुँदैछ? कति बेला जाने हो? कति बेला जाने हो?
अब जाने हो।
अब हामी एकछिनमा निस्किने हो यहाँबाट है गाइज। ल, आज काम खासै राम्रोसँग भिडियो त बनाइएन, तर पनि आजको काम चाहिँ यहीँ खतम भयो। अब हामी चाहिँ जाने पोखरातिर है गाइज है। ल ओके, बाई बाई।